फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
इन्जिनियर्स एसोसिएसन मार्फत आम इन्जिनियरहरूबाट यो कुरालाई हामीले पटक पटक उठाइरहेका छौँ, तर त्यसको सार्थकता पाउन सकिरहेको छैन। सरकारी तथा निजी क्षेत्रमा कार्यरत नेपाली
उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैले उठेर सम्मान गरिदिनु होला। मन्त्रीज्यू पनि अगाडि आइदिनु होला। इन्जिनियर दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना। र यो एकछिन एकछिनलाई अवार्ड गरिदिनु होला र सामान्यज्यूले चाहिँ अवार्ड वितरण गर्नुहुनेछ। हस्, धन्यवाद।
यो 64औं बर्थडे अथवा 64औं जन्मदिनको सन्दर्भमा यो इनोगुरल सेसनको अध्यक्षता गरिरहनुभएका नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष बरालज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू र यहाँ डायसमा उपस्थित माननीय मन्त्रीज्यू, सङ्घीय सरकार र यहाँ उपस्थित प्रदेश सरकारका माननीय मन्त्रीज्यू र सबै यहाँ उपस्थित इन्जिनियर साथीहरू र हाम्रो आमन्त्रणमा आउनुभएका सबै पाहुनाहरू, अत्यन्त खुसी लागिराखेको छ कि चाहिँ आज तपाईँहरूको सामने नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट प्रत्येक वर्ष दिइने विभिन्न विधामा दिइने अवार्डका विनरहरू को नाम म अनाउन्स गर्न गइराखेको छु। यो कमिटीको संयोजनको जिम्मा मलाई दिनुभएकोमा म 34औं कार्यकारीलाई धन्यवाद दिन चाहन्छु र हामी यो कमिटीमा को थियौँ भन्ने पनि म एकपटक नाम पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। र यसमा इन्जिनियर केशव कुमार शर्मा पूर्व सचिव, इन्जिनियर प्रमिला देवी बज्राचार्य फर्मर सचिव, ठाकुर प्रसाद शर्माजी उहाँ प्रेसिडेन्ट एसकेएफ, देवेन्द्र कार्कीज्यू उहाँ पनि फर्मर सचिव र हरेराम श्रेष्ठजी नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष, मान्य श्रीमान बलभद्र बास्तोला फर्मर जज र अहिले आयुक्त नै फेरि नियुक्त हुनुभयो उहाँ, उमिद बागचन्दजी प्रेसिडेन्ट पत्रकार महासङ्घ former president, doctor Bindu Shrestha associate professor Kathmandu university, engineer Anil Kumar Gupta civil aviation authority engineer, Nepal engineers एसोसिएसनका महासचिव विनोद प्रकाश पण्डितजी, उहाँ लगायत माधव अधिकारीजी हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको प्रमुख कार्यकारी अधिकृत, अगाडि आइदिनुहोस्। खास गरेर यो सबैलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो विनोद पण्डितजी नेपाल इन्जिनियर्स एसोसिएसनको महासचिव र हाम्रो सिइओको अत्यन्त ठुलो कन्ट्रिब्युसन छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो कमिटीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू र सबै कलिगहरू, यो अवार्ड कमिटीको संयोजकको रूपमा रहँदा बडो इन्ट्रेस्टिङ अनुभवहरू छन्। अब त्यसको लामोतिर नजाइकन म के कुरा राख्न चाहन्छु भने कि चाहिँ यहाँ सबै सदस्यज्यूहरू खट्नुभयो र कहिलेकाहीँ अलिकति उस्तै उस्तै किसिमको जब निर्णय गर्ने बेला आयो त्यति बेला हाम्रा बिचमा पनि मजासँग छलफल भए र जे जति निर्णय भए सबै एकदम सर्वसम्मति हिसाबबाट कन्सेन्सुअल मुभमा भए। त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हामीसँग आसमा हामीले यो 10वटा विधामा एकाडेमिक एक्सेलेन्स इन्जिनियर अवार्डको सन्दर्भमा engineer professor doctor Gajendra Sharma Syangja, उहाँलाई बधाई छ। इनोभेटिभ इन्जिनियर एक्सेलेन्स अवार्ड हामीले इन्जिनियर महेश नेउपाने काठमाडौँ उहाँलाई अवार्ड गऱ्यौँ। Martyrs engineer Navraj Bista award engineer Dinesh Kumar Ghimireji Kaski, तपाईँलाई पनि बधाई छ। Nepal engineers province award excellence अवार्डमा लुम्बिनी प्रोभिन्सलाई अवार्ड गरिएको छ। लुम्बिनी प्रदेशलाई बधाई छ तपाईँहरूको एक्सलेन्सलाई। नेपाली डायस्पोरा इन्जिनियरिङ अवार्ड, यो डायस्पोरा अवार्ड हामीले ग्लोबल्ली नै कल गरेका हुन्छौँ। त्यसबाट आएकोमा engineer professor doctor Hom Bahadur Rijal Japan, उहाँलाई अवार्ड गरिएको छ। Public service excellence award engineer Sunil Kumar कुशवाहाज्यूलाई award गरिएको छ, तपाईँलाई बधाई छ। Women architect award architect Sunita Subediji ललितपुरलाई award गरिएको छ। र women engineer excellence award engineer doctor Reshma Shrestha ललितपुरज्यूलाई award गरिएको छ। र youth engineer excellence award engineer doctor Vikas Adhikari Kaski, उहाँलाई अवार्ड गरिएको छ। तपाईँहरू सबैलाई बधाई छ। र लाइफ टाइम अचिभमेन्ट अवार्ड जसलाई हामीले इन्जिनियरिङ कम्युनिटीले अत्यन्तै रिगार्डका साथ लिन्छ, सिनियर इन्जिनियरहरू जसले लामो समय यो विधामा रहेर कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूलाई रिकग्नाइज गर्ने हिसाबबाट यो अवार्ड राखिएको छ। यो अवार्ड यसबाट इन्जिनियर बदनलाल न्याछ्यौज्यूलाई ललितपुर उहाँलाई अवार्ड गरिएको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई। अब मेरो रिक्वेस्ट अध्यक्षको अनुमतिले नै उहाँहरूलाई अवार्ड दिने सन्दर्भमा अगाडि आइदिनु हुन अनुरोध गर्छु र जो नाम बोलाउँदै जाने सिक्वेन्समा है, म तपाईँहरूलाई नाम बोलाउँदै जान्छु, त्यही अनुसार आउँदै जानुहोला। ठिक छ, हुन्छ। म प्रोफेसर डाक्टर गजेन्द्र शर्मा प्लिज आउनुहोस्, अगाडि आउनुहोस् उतापट्टिबाट। अब म ल इनोभेटिभ इन्जिनियर एक्सलेन्स अवार्डको इन्जिनियर महेश नेउपानेज्यूलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। लजिस्टिक मिलाउनु पर्छ भने भन्नुहोस् है। ल तपाईँलाई बधाई छ। म बोलाउँदैछु। अनि martyr memorial engineer Navraj Bista award engineer Dinesh Kumar घिमिरेजीलाई अगाडि आउन अनुरोध गर्दछु। Nepali diaspora excellence engineering award जुन छ इन्जिनियर प्रोफेसर डाक्टर होम बहादुर रिजालजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। तपाईँलाई बधाई पनि। अब पब्लिक सर्भिस एक्सलेन्स अवार्डको लागि इन्जिनियर सुनिल कुमार कुशवाहा।
धेरै ठुलो हुन्छ। Thank you. सम्मान्य राष्ट्रपतिज्यू, मान्यज्यूहरू, प्राज्ञिक एवं प्रबुद्ध व्यक्तित्वहरू, नेपाल इन्जिनियर्स एसोसिएसनका पदाधिकारी तथा सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम 64औं इन्जिनियर्स दिवसका अवसरमा सम्पूर्ण इन्जिनियर साहबहरूमा हार्दिक शुभकामना तथा सम्मानित व्यक्तित्वहरूलाई बधाई व्यक्त गर्दछु। राष्ट्र निर्माणको यात्रामा इन्जिनियर साहबहरूको भूमिका अद्वितीय, अपरिहार्य र प्रेरणादायी रहेको विषय म स्मरण गर्न चाहन्छु। सडक, पुल, जलविद्युत प्रसारण लाइन, सिँचाइ, खानेपानी, भवन, सूचना प्रविधि लगायत आधुनिक पूर्वाधारको विकाससँगै देशको समृद्धिको आधार।
धन्यवाद माननीय मन्त्रीज्यू। र मन्तव्यको क्रममा हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कार्यक्रममा मन्तव्य राखिदिनुको लागि प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका सभापति तथा एसोसिएसनका अध्यक्ष माननीय मन्त्रीजी, इन्जिनियर तथा आर्किटेक्टहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम नेपालको नवनिर्माण, पूर्वाधार विकास र प्राविधिक रूपान्तरणमा अहोरात्र खटिनुहुने देशभरिका सम्पूर्ण इन्जिनियर, आर्किटेक्ट र प्राविधिक वर्गमा 64औं इन्जिनियर दिवसका अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। राष्ट्रका लागि उत्कृष्ट योगदान पुर्याई पुरस्कार तथा सम्मान प्राप्त गर्नुहुने महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। Young Minds and Engineering Shaping Better Nepal भन्ने यस वर्षको मूल नारा समय सापेक्ष र दूरगामी महत्त्वको छ।